नमस्कार साथीहरू, आज 2081 कार्तिक महिनाको 13 गते, अक्टोबर 29 तारिक। बजार आज 1.76% अर्थात् 46.69 अङ्कले बढेको छ। नेप्से इन्डेक्स 2692। आजको यो वृद्धि लगातार दुई दिन, हिजो र आज राम्रो अङ्कले बढ्यो। अब हिजो एक दिन मात्रै बढेको थियो, ए सामान्य बढाइ होला कि भन्दा आज पनि बढ्दाखेरि चाहिँ ए बुलिस नै रिज्युम भयो कि, यस्तो अवस्थामा बायरहरूलाई हतारो हुन्छ, ए म छुट्छु कि भन्ने टाइपको होइन। अनि सेलरहरूलाई पनि नबेच्ने पो मौका हो कि, होल्ड गरिराख्दा फेरि जस्ताको तस्तै हुने होला कि भन्ने डाउट होइन। आफ्नो पोजिसन होल्डिङ अनुसार चाहिँ अब यो डाउट हुन्छ। दुवैको एङ्गलबाट बजार विश्लेषण गर्नेछु, टेक्निकल्ली फन्डामेन्टल्ली। लागौँ आजको विषयवस्तुतिर। 6 अर्बको कारोबार भएको छ। आज 1 अर्ब 33 करोडको कारोबार भएको देखिन्छ, सरी 1 करोड 33 लाख किताको कारोबार भएको देखिन्छ। आज बजार सुरुदेखि नै बुलिस थियो। आज ओपनिङबाट तल पनि गएन र क्लोजिङबाट माथि पनि भएन, बढ्दा बढ्दै नै बजार बन्द भयो। आजको एग्रेसिभ वृद्धि चाहिँ 1 बजेपछि रोकिया हो। 1 बजे नै हामी 2685तिर थियौँ, 2684तिर, अनि केही अङ्कले बढेर लगभग 2.5 घन्टामा चाहिँ केही अङ्क बढेर बजार बन्द भएको हो। केही वृद्धि स्लो डाउन चाहिँ भएको हो, तर बजारमा कुनै पनि त्यस्तो सप्लाईको सिम्टम्स चाहिँ आएन। आजको बजारको यो जुन पछिल्लो 2.5 घन्टाको महत्त्वपूर्ण उपलब्धि त्यही नै भयो। उपसमूहहरू यदि हेर्नुहुन्छ भने आज सबै सेक्टर आज हरियो छ, हिजो पनि त्यस्तै थियो र आम लगानीकर्ताको सेन्टिमेन्ट आजको वृद्धिमा जोडिएको छ। आज 2% भन्दा बढीले development bank, hotel and tourism, hydro power र अनि नन लाइफ बढेको छ। यो 3% भन्दा बढीले नन लाइफ बढेको छ। बाँकी यो हाइड्रो पावर अनि होटेल र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ 2% भन्दा बढीको वृद्धि छ। अरूमा नेप्सेको एभरेजमै वृद्धि छ, सबै राम्रो छ। 211वटा 221वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 17वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। टप गेनरमा SAPDBL, SGIC, KBSH, corporate development bank र समाज। टप लुजर्समा चाहिँ यो निफ्राको 8586को डिभेन्चर घटेको छ 1.95%ले, 980मा झरेको छ। त्यस्तै सिएफसिएल 1.88ले झरेको छ, नबिलको डिभेन्चर झरेको छ, यो अर्को साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको डिभेन्चर झरेको छ अनि यो आरबिबी म्युचुअल फन्ड पनि झरेको छ। 68,000 ट्रान्जेक्सन भयो, 319वटा स्क्रिप्टको कारोबार भएको छ। 42 खर्ब 83 अर्ब अर्थात् 43 खर्बमा को नजिक मार्केट क्याप पुगेको छ। अब धेरै जस्तो कम्पनीले कमाएपछि त्यो डिभेन्चरहरू चाहिँ अब घटाउमा पुग्छन्, किनकि बजार बढेपछि मान्छेको ध्यान डिभेन्चरमा हुँदैन, स्टकमा इक्विटीतिर हुन्छ होइन, त्यही भएको हो। यो आजको बजारको बेसिक इन्फर्मेसन भयो। अब टेक्निकलतिर हेर्ने हो भने क्यान्डल र भोल्युम सकारात्मक छ, यहाँ हेर्न सक्नुहुन्छ। आज भोल्युमले पनि केही साथ दिन थालेको छ होइन, लगातार 3 दिन भयो भोल्युम एसेन्डिङ फर्ममा छ र क्यान्डल पनि लगातार 3 दिन भयो अघिल्लो दिनको हाईहरू ब्रेक गर्दै माथि गएको छ। बजारमा एउटा क्लियर कट डब्लु आकार जस्तो देखिन थालेको छ र बजारमा चाहिँ यो हाइयर लो हो होइन, यो चाहिँ हाइयर लोको रूपमा रहेको छ। अब अहिले हाइयर लो चाहिँ देखियो बल्ल होइन। अब बजारले चाहिँ 2466 भन्दा जति माथि वृद्धिको एटेम्प्ट गर्छ त्यहाँ एउटा ठुलो डब्लु आकारको फर्मेसन हुन सक्ने प्रोभाबिलिटी छ र यो डब्लु आकारको 2754को ब्रेकआउट पछि यो डब्लु आकार भ्यालिड हुन्छ। हाइयर लो बनेको छ। अहिले तत्काललाई हेर्नुहुन्छ भने यो सिमेट्रिकल ट्रायङ्गल प्याटर्न भयो होइन, यो सिमेट्रिकल ट्रायङ्गल प्याटर्न भयो। यसमा अर्को एउटा पनि लो पोइन्टहरू बन्यो आजबाटै, यहाँ हेर्न सक्नुहुन्छ। तिनवटा पोइन्ट टच गर्यो अनि यो चाहिँ माथितिरको ट्रेन्ड लाइन अब अपरतिरै ब्रेकआउट होला जस्तो छ। यसको अर्थ त्यहाँ डब्लु आकार झन्डै झन्डै कन्फर्म हुन सक्छ होइन। त्यो भएर चाहिँ रिस्क लिन चाहनेले त एन्ट्री गरिराखेका छन् भने प्राय 2700 45को ब्रेकआउटले डब्लु आकारलाई पनि भ्यालिड दिन्छ। मैले आवरली टाइम फ्रेमको हेड एन्ड सोल्डर प्याटर्नको चाहिँ त्यो इन्भ्यालिड भयो कि भएन त्यो नोटिस गर्नुपर्छ, किनकि बजार अलिकति बढ्न साथ केही हायर हाई र हायर लोहरू ब्रेक हुन्छ, लोवर लो र लोवर हाई फर्मेसन हुन्छ। हामीले चाहिँ कहिले भन्दा अक्टोबर 24सम्म त लोवर लो लोवर हाई नै थियो। आजबाट चाहिँ अघिल्लो हाई भनेको आवरली टाइम फ्रेममा यो अक्टोबर 23को 11 बजेको भनौँ न, त्यसलाई पनि ब्रेक गरेर अगाडि बढ्दाखेरि यो जुन हेड एन्ड सोल्डर प्याटर्न छ त्यो चाहिँ इन्भ्यालिड हुनेतिर गइसकेको छ। यो पनि आजको बजारको अर्को उपलब्धि भयो है। अब यसपछि हामी केही इन्डिकेटरहरू पनि निहाल्छौँ। इन्डिकेटरमा अब यो लो डिफाइन भयो कि भएन त, हामीले जुन यो हायर लो त भने होइन 2621, के यति बढ्दैमा यसलाई लो मान्न सकिन्छ? यसको लागि एउटा सहयोगी इन्डिकेटर छ होइन, जिगज्याग इन्डिकेटर। त्यो जिगज्याग इन्डिकेटरले पनि तपाईँलाई केही न केही गाइडलाइनहरू दिन्छ। यसमा चाहिँ त्यो लो डिफाइन चाहिँ अझै भइसकेको छैन। कुरो त लगभग त्यही हो, 2741 त्यो हाई ब्रेक गरेपछि त्यसलाई लो डिफाइन गर्ला। इएमए क्रसका केही लाइनहरू हेर्छौँ भने हामी अहिले बाई सिग्नलमै छौँ र त्यहाँ अर्को एउटा बाई सिग्नल हुक बन्न खोजिराखेको देखिन्छ। यो चाहिँ इएमए क्रसको 9/26 हो। एमएसिडीको सेल सिग्नल इन्भ्यालिड हुन खोजिराखेको छ र यहाँ हुक बन्ने तयारीमा छ होइन। यदि यहाँ हुक बन्यो भने चाहिँ त्यो बाई सिग्नल सरहको मान्यता हुन्छ कि हुक र बाई सिग्नल एउटै हो। तल बाई सिग्नलमा नकिन्नेहरूलाई अर्को एउटा मौकाको रूपमा देखिन्छ। अब ठ्याक्कै नोटिसै गर्न मिल्ने गरी चाहिँ अहिलेसम्म हुक बनिसकेको छैन। यसको अर्थ पनि उही त्यहाँ डब्लु आकार फर्मेसन पछि मात्रै त्यहाँ प्रष्ट हुक आउन सक्छ। अब बोलिङ्गर ब्यान्ड, मिडिल ब्यान्डलाई त मजाले रेस्पेक्ट गरिहाल्यो। मिडिल ब्यान्डमा आएर बजार माथि गएको छ भने पहिलो अप्पर ब्यान्डमा टच हुँदा अप्पर ब्यान्डलाई माथि घचेट्न सकेका थिएन। अबको एटेम्पमा हायर लो बनिसकेपछि र यसले यदि अप्पर ब्यान्ड टच गर्यो भने त त्यो डब्लु आकार पनि बन्छ र अप्पर ब्यान्डलाई घचेट्न पनि सक्छ है, त्यो देखिन्छ। अब यो सर्ट टर्ममा बजारमा केही माहौल तातेको जस्तो हामीले देख्यौँ। अब सेयर बजारमा भोलि अन्तिम ट्रेडिङ डे हो। अब अन्तिम ट्रेडिङ डेको पर्फर्मेन्स यदि नेगेटिभ रहेन भने बजारले चाहिँ माथितिरै पेलिन सक्छ। यो भनेको चाहिँ हामीले हेऱ्यौँ होइन। यो भनिसकेपछि अब हामीले यो डेली टाइम फ्रेमको कुराहरू भयो, बजारमा केही इन्डिकेटरहरू छ, केही प्राइस एक्सनको मूल्य मान्यताहरू छ। अब डेली र मन्थली टाइम फ्रेममा कसरी ट्याली गर्नुपर्छ भन्दा तपाईँलाई मन्थलीले चाहिँ एउटा कन्सेप्ट क्लियर गर्छ होइन। मन्थलीमा हामी बुलिसमा छौँ, यसको अर्थ के हो भन्दा डेलीको बुलिस पनि भ्यालिड हुने सम्भावना हुन्छ। अनि दिल्लीमा सेल आयो, जस्तो विगतमा पनि दिल्लीमा सेल आयो नि, जस्तो यहाँ सेल आयो, यहाँ हेड एन्ड सोल्डर प्याटर्न बन्यो, दिल्लीमा बन्यो, तर मन्थलीमा त बुलिस थियो। यसको अर्थ के हो भन्दाखेरि घट्नु भनेको चाहिँ त्यो बायरहरूको लागि कित्ता बढाउने मौका भन्ने हुन्छ है। त्यो हिसाबले चाहिँ अहिलेको बजार बुलिस बजारमा भएको वृद्धिलाई यदि इग्नोर गरिरहँदा ठुलो र्याली छुट्न सक्ने प्रति फेरि बायरहरूलाई पनि म त्यही नै, सेलरहरूलाई पनि म त्यही नै यो टेक्निकलको निष्कर्ष सेयर गर्न चाहन्छु कि सेल त गरियो होइन, तर ठुलो र्याली छुट्ने प्रति सचेत रहनुपर्छ है। अब बढिसकेको किन्ने कि बढ्दा बढ्दैको किन्ने त्यो कुरा चाहिँ आफ्नो ख्याल गर्नुपर्छ, आफ्नो क्यारेक्टर अनुसार, आफ्नो ब्याकग्राउन्ड अनुसार, आफ्नो रिस्क वहन क्षमता अनुसार। त्यही नै हो मेरो कन्क्लुजन अहिले आजको वृद्धिपछि पनि। बजारमा अहिले यो सस्तो सेयरको पेज अनुसार अहिले फाइनेन्सले एकदमै राम्रो पर्फर्म गरिरहेछ, हाइड्रो पावरले पनि राम्रो पर्फर्म गरिरहेछ, तर हाइड्रो र फाइनेन्स बिचमा धेरै ठुलो ग्याप छ। यसको अर्थ बजारको लिडरै फाइनेन्स छ। नेप्से एकातिर, फाइनेन्सका होल्डर एकातिरको सिनारियो छ। सर्ट टर्ममा यदि रिस्क लिने हो भने यो तिनवटा सेक्टर तपाईँले हेर्न पर्यो। होइन बजार यसै बढ्ने हो भने घटेको किन्ने हो भने फेरि यो चाहिँ लुजर साइडबाट जान सक्यो।
अब तपाईसँग धेरै डाटाको सुविधाहरू छैन भने अनलाइन खबरले यस्तो एउटा निःशुल्क रूपमा एउटा एकदमै धेरै राम्रो स्ट्राटेजीहरू बनाउन मिल्ने दिन्छ हैन। यो बिजनेस पेजमा जानुहोला। बिजनेस पेजमा चाहिँ यहाँ तपाईले डेली, विकली अनि मन्थली तथा इयरली हिसाबले के तपाईलाई टप गेनर र लुजरको लिस्ट दिन्छ। अब इयरलीमा टप लुजर्सपट्टिको स्टक यिनीहरू हो। यी एक वर्षदेखि लगानीकर्तालाई सबैभन्दा निराश पारिराखेको कम्पनी। अब सेयर बजार आशा र भरोसाको खेल हो भन्ने बित्तिकै यी स्टक सस्तो चाहिँ हुन्, घटेका चाहिँ हुन् भन्ने अर्थ लाग्छ। तर किन्ने बित्तिकै फाइदा हुँदैन क्या फेरि यिनीहरू चाहिँ, किनभने अब एक वर्षदेखि बढिरहेको छैनन्, कहिलेसम्म बढ्दैन, भित्र कम्पनीमा केही कैफियत नभइकन त यस्तो आउँदैनन्, प्राइसले त यसरी देखाउँदैन। तर यी राम्रा कम्पनी हुन्, अहिलेको यो कठिन परिस्थितिमा मौका यही हो भन्नेलाई होल्ड गर्न सक्नेलाई ठिक हुन्छ। होइन म त अब सर्ट टाइम फ्रेम हो भने चाहिँ विकली टाइम फ्रेमको टप गेनरहरू हेर्नु हो भने फाइदा दिने चान्सेस हुन्छ हैन। त्यसरी हामीले कम्पनी टप लुजर्स, गेनर अनि भोल्युम सक्करहरू हुन्छ नि, टर्नओभरको हिसाबले, भोल्युमको हिसाबले पनि कम्पनी यहाँबाट छान्न सक्छौँ। मैले एउटा तपाईँलाई ठाउँ चाहिँ देखाएको हो। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।